पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज सन् 2025 को अक्टोबर महिनाको तुला राशि लिएर उपस्थित भएको छु। तुला राशिका व्यक्तिहरूका लागि 2025 अक्टोबर महिना के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, सफलता असफलता, रोग ऋण शत्रु आदि विशेष गरेर म समग्रमा सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा राख्न नबिर्सनु होला। के छ, कस्तो छ, के गर्दा राम्रो हुन्छ हजुरहरूको लागि समग्रमा मैले लिइसकेको छु। राम्रो होस् नराम्रो हो, के छ तपाईँको विशेष यसमा हामी चर्चा गर्ने नै छौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। तुला राशिका व्यक्तिहरूका लागि 2025 मा अक्टोबर महिनामा तपाईँको लागि राम्रै देखिएको छ, त्यति नराम्रो चाहिँ देखिँदैन। 17 तारिकसम्ममा निकै उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत अक्टोबर महिनाको 17 तारिकसम्ममा अद्भुत राम्रो छ। तपाईँको द्वादश भागको स्थिति हेर्दाखेरि वहीँ 17 अक्टोबरपछि सूर्यको अवस्थाहरू हेर्दाखेरि तपाईँको अलिकति अनुकूल स्थितिमा अलि देखिएको छैन। सूर्यले अलिकति 17 तारिकपछि अलिकति बाधाहरू ल्याउन सक्छन्। अन्य ग्रहको फल चाहिँ तपाईँको राम्रो छ, जसले गर्दाखेरि देश विदेशको यात्रा गर्न चाहनेहरूका लागि, विदेशमा जान चाहनेहरूका लागि, विदेशमा बसेर काम गर्नेहरूका लागि, नयाँ कामको सुरुवात गर्नेहरूका लागि, नयाँ व्यापार गर्नेहरूका लागि या दुजन्य या सरकारी क्षेत्रबाट प्रमोसनका आदिका योगहरू विशेष गरेर रहेका छन्। कुनै पनि उपस्थित मङ्गल ग्रहको गोचरले 27 तारिकसम्ममा तपाईँको पहिलो भावमा रहेर तपाईँलाई अर्को भावमा जब चर्नेछन्, मङ्गल ग्रहको गोचरले बिस्तारै तपाईँलाई सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, विभिन्न क्षेत्रबाट मान सम्मान, इज्जत, धनको सम्पत्तिको वृद्धि गर्ने र मङ्गलको गोचरले तपाईँलाई बिस्तारै राम्रो गर्नेछन्। 27 अक्टोबरपछि मङ्गलमय तुलात्मक रूपमा केही राम्रो परिणाम अझै पाउन सक्नुहुन्छ। मङ्गल ग्रहले पनि तपाईँलाई राम्रो दिनेछन्। बुध ग्रहको गोचर तपाईँको 3 अक्टोबरसम्ममा तपाईँको द्वादश भावमा रहनेछन्। वहीँ 3 तारिकपछि 24 तारिकसम्ममा तपाईँको पहिलो भावमा आउनेछन्। यसले गर्दाखेरि 24 अक्टोबर समयको पछि अर्को भावमा जानेछन्। यसले तपाईँको 24 अक्टोबरपछि बुधले चाहिँ धेरै नै राम्रो उन्नति, प्रगति, सफलता, मान सम्मान, देश विदेशमा आदि कुनै पनि क्षेत्रमा बसेर काम गर्दाखेरि हजुरहरूको लागि धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू भाग्यले साथ दिनेछ। सोचेका कार्यहरू सम्पन्न हुनेछन्, आँटेका कार्यहरू सम्पन्न हुनेछन्, जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू रहेको छ। भाग्यको बल धेरै राम्रो देखिएको छ। हजुरहरूले जे गर्न खोज्नु भएको छ यी कार्यहरू सम्पन्न हुने र राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू भएका कारणले गर्दाखेरि हजुरहरू निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि त्यसमा बाधा छैन। नयाँ कामको लागि, नयाँ कर्मको लागि पनि उपयुक्त देखिएको छ। घर घडेरी, जग्गा जमिन जोड्ने योगहरू बन्दै गएका छन्, जसले तपाईँको लागि यो बेलामा राम्रोभन्दा राम्रो प्रतिफल परिणाम, शुभ फल, भाग्यको साथहरू विशेष गरेर प्राप्ति गर्न सक्ने योगहरू भएका कारणले गर्दाखेरि हजुरहरूको लागि यो एउटा शुभ विषय बन्न सक्छ। देवगुरु बृहस्पतिको गोचरले तपाईँको भाग्यमा कई कुराहरूको प्राप्ति हुन्छ, तर अनुकूल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। भाग्य स्थानमा तपाईँको दशम स्थानमा उच्च राशिमा धेरैजसो अवस्थामा तपाईँको बृहस्पतिको गोचरले अनुकूल परिणाम, लाभ, उन्नति, प्रगति। 9 अक्टोबरसम्म लाभ स्थान तपाईँको लागि शुभ देखिन्छ। शुक्रले पनि राम्रै नतिजा दिनेछन्। शनिले यो गोचरले चाहिँ तपाईँको षष्ठम स्थानमा रहनेछन्। कतिपय अवस्थामा राम्रै नतिजा आउन सक्ने सम्भावना छ। राहुको गोचरले पञ्चम भावमा अलिकति राहुले चाहिँ कुम्भ राशिको नक्षत्रमा रहँदाखेरि तपाईँको यो गोचर भने अलिकति नराम्रो हुन सक्छ, अलिकति राहुले चाहिँ भ्रमित पार्न सक्छ। त्यसकारणले राहुको स्वस्ति शान्ति गर्नुहोला। अन्य कुराहरूमा तपाईँको गोचरहरू धेरै राम्रो छ। शुक्रले पनि धेरै राम्रो प्रतिफल परिणाम दिनेछ। 2025 को अक्टोबर महिनामा शुभ घटनाहरू, शुभ पक्षहरू तपाईँले सुन्न पाउनुहुनेछ। राम्रो देखिन्छ। परिस्थितिहरू जीवनमा कई प्रकारका स्थितिहरू, काम कर्म, व्यापार व्यवसायमा चेन्ज पनि आउनेछ, परिवर्तन पनि आउनेछ। यो नराम्रो पक्ष होइन, धेरै राम्रो पक्ष हो। भाग्यले निरन्तर तपाईँलाई साथ दिएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्ना काम कर्महरू विशेष गरेर तपाईँको लागि राम्रो राम्रो प्रतिफल आउनेवाला देखिएको छ। कुनै पनि त्यस्ता नराम्रा प्रभावहरू देखिँदैनन्। घर घडेरी जोड्ने, जग्गा जमिन जोड्ने, भूमिसँग सम्बन्धित लाभका योगहरू विशेष गरेर हजुरहरूले निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। कुनै पनि प्रकारको बाधाहरू र अवरोधहरू तपाईँका जीवनमा खासै देखिँदैन। त्यसकारणले गर्दाखेरि यो बेलामा तपाईँको लागि अत्यन्तै उत्तम प्रतिफल परिणाम, शुभ फलको योगहरू देखिएको छ र तपाईँको भाग्य पनि यहाँ गएर उदय हुनेछ। जस्तासुकै अवरोधहरू छन् ती बाधाहरू अवरोधहरू हटेर जाने भएका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा राम्रो पक्ष पाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा यदि हेर्ने हो भने यो तुला राशिका व्यक्तिलाई अशुभ ग्रहको कुनै पनि प्रभाव नपर्ने भएका कारणले यति बेलाको समयमा जति पनि देश विदेश संसारको कुनामा हुनुहुन्छ तुला राशिका व्यक्तिहरूलाई एउटा राम्रो परिवर्तन, शुभ फल, यो महिनामा धन धान्य उच्च अवस्थामा तपाईँको कर्मको गोचरहरूले आफ्नो निजी कल कारखाना, उद्योगधन्दा, व्यापार व्यवसायसँग सम्बन्धित, रोजगारका क्षेत्रसँग सम्बन्धित बृहस्पतिको गोचरले पनि तपाईँलाई राम्रो भविष्यमा शुभ फलहरू, प्रमोसनको इत्यादि आदि मजबुत बनाउन सक्ने, रोजगारीका क्षेत्रमा तपाईँलाई राम्रो हुन सक्ने, पद प्रतिष्ठा आदि लाभका योगहरू, परिवर्तन, जागिर पेसामा लाभ उन्नतिहरू अनेक प्रकारका देखेका छन्। व्यापारमा कुनै पनि नराम्रो देखेको छैन, हरेक क्षेत्रमा तपाईँको राम्रो छ। 24 अक्टोबर पछिको समयमा अझै राम्रो हुनेछ। व्यापार व्यवसायका क्षेत्रले दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू रहेका छन् भने कुनै पनि व्यापारिक रिस्क लिनु उपयुक्त हुने छैन। विशेष गरेर यो महिनाको पहिलो भावमा तपाईँले जति प्रयास गर्नुहुन्छ त्यो एकदमै सफल हुनेछ। जे काम गर्नुहुन्छ पहिलो महिनामा सुरुवातमै गर्नुभयो भने धेरै राम्रो छ। अक्टोबर महिनामा कार्यक्षेत्र, कर्मक्षेत्रबाट केही टाढाको यात्राहरू, विदेश यात्राहरू, स्वदेश यात्राहरू विशेष गरेर हुन सक्छन्। खराब स्थिति त देखिँदैन, मिलेजुले परिणामहरू आउन सक्छ। रोजगारका क्षेत्रहरूमा लाभको योगहरू छ। उन्नति प्रगति महत्त्वपूर्ण निर्णयहरू लिन सक्नुहुन्छ। निकै फाइदामूलक योगहरू रहेका छन्। 24 अक्टोबर पछिको समयमा तपाईँलाई अनेक प्रकारको समाधानी चाहिँ अपनाउनु पर्ने देखिन्छ। आर्थिक स्थितिहरू तपाईँको लागि एकदमै राम्रो छ। तुला राशिका व्यक्तिहरूलाई सफलता, उन्नति, प्रगति, लाभ उठाउन सक्ने आदिका योगहरू छन्। यसमा कुनै पनि रोकावटहरू देखिँदैन। तपाईँको खर्च रहे तापनि यो महिनामा विशेष गरेर कुनै न कुनै विदेशी कम्पनी संस्थाहरूबाट आदिबाट लाभहरू, नगद रुपियाँहरू प्राप्त गर्न सक्ने योगहरू रहेको छ भने 27 तारिकपछि मङ्गल ग्रहले तपाईँको अर्को भावमा जाने भएका कारणले मङ्गललाई चाहिँ अलिकति त्यति राम्रो रहने छैन। आफ्नो राशिमा हुने भएका कारणले यसले चाहिँ तपाईँलाई शुभ फल नै प्रदान गर्नेछन् र तपाईँको लागि राम्रो पनि आउन सक्ने देखिन्छ, अनुकूल देखिएको छ। यो महिनाको कारक भाव तपाईँको बृहस्पति उच्च भावमा रहेका कारणले आर्थिक मामिलामा धेरै नै शुभ रहेको छ। बृहस्पति अनुकूल अवस्थामा रहनेछन्, कुनै पनि त्यस्तो नराम्रो खासै देखिँदैन र धेरै नै पोजिटिभ एनर्जीहरू तपाईँले व्यापार, व्यवसाय र आर्थिक पक्षमा पैसाबाट सम्पन्न हुन सक्ने योगहरू बनेका छन्। स्वास्थ्यको हिसाबले यदि तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने यो महिनामा स्वास्थ्यको हिसाबले तपाईँको लगभग स्वास्थ्यमा राम्रै देखिएको छ, त्यति नराम्रो छैन। फेरि पनि नीच अवस्थामा द्वादश भावमा रहेर तपाईँको अलिकति केही नराम्रो प्रभाव चाहिँ खिन्नताका भावहरू उत्पन्न गराए पनि स्वास्थ्यमा खासै नराम्रो असर गर्ने कुनै त्यस्तो नेगेटिभ प्रभावहरू देखिएको छैन। ग्रहहरू नीच अवस्थामा भए पनि राम्रै प्रतिफल परिणाम पाउन सक्नुहुन्छ। 27 अक्टोबर पछिको समयमा मङ्गल ग्रहले भने अलिकति चोटपटक, एक्सिडेन्टको, दुर्घटनाको योगहरू, वाहन आदि चलाउँदाखेरि विचार गरेर अगाडि बढ्नुपर्नेछ। विभिन्न गतिविधिबाट तपाईँको सवारी साधनमा चोटपटक, दुर्घटना भएको योगहरू, अलिकति सङ्कटको योगहरू रहेका कारणले बिजुलीसँग सम्बन्धित, अग्निसँग सम्बन्धित समाधानी अपनाउनु पर्नेछ। किनकि राहुले पेटसँग सम्बन्धित परेशानी, चिन्ताहरू, गुप्ताङ्गसँग सम्बन्धित परेशानीहरू उत्पन्न गराउन सक्छ। राहुको समाधान गराउनु होला, राहुको पूजा गराउनु होला, स्वस्ति शान्ति गराउनु होला। यो महिनामा स्वास्थ्यमा खासै त्यति नराम्रो असर त देखिँदैन। फेरि पनि खानपिनमा अलिकति संयमता अपनाउनुपर्छ। शरीरमा मानसिक र आँखो टाउको दुख्ने समस्याहरू, यी विभिन्न कारणहरू रहेका छन्। त्यस कारणले विचार गरेर अगाडि बढ्नुहोला। अब यसैमा गरी प्रेम जीवन, वैवाहिक जीवनको बारेमा मैले चर्चा गर्दैछु। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने यो महिना तपाईँको शनि षष्ठम भावमा रहनेछन्। यसले प्रेम जीवनमा अलिकति गलतफहमी, शङ्का आदि बाधाहरू छुटिनुपर्ने स्थिति, ब्रेकअप सम्बन्धी अलिकति बढी देखिएको छ। अलिकति तपाईँको आगामा घिउ हाले जस्तै रहन सक्ने देखिन्छ। पञ्चम भावमा ग्रहको नराम्रो प्रतिफल परिणाम, राहु एक केतुको दोस्रो बीचमा भिन्न भिन्न अप्ठ्यारा परिस्थितिहरू, बडा ठुल्ठुला समस्याहरू, जोखिमपूर्ण कामहरू समझदारीसँग काम गरेर अगाडि बढ्नुपर्छ। लभ लाइफमा बाँधिने योगहरू त देखिएका छन्, प्रेम विवाहको योगहरू छ। बुवा आमाको आशीर्वाद लिएर, विज्ञ व्यक्तिको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ, नत्र चाहिँ अलिकति समस्याहरू उत्पन्न हुन सक्छन्। विवाहसँग सम्बन्धित कुराहरू अगाडि बढाउनको लागि त निकै राम्रो समय छ, तर प्रेम प्रेमिका बीचमा लडाइँ झगडा आदि नगर्नुहोला। उस्तै परे सम्बन्ध विच्छेदको योगहरू स्थिति नआउला भन्न सकिँदैन, मतभेद हुन सक्ने भएको कारणले कुण्डलीमा यहाँ तपाईँसँग जोडिएका ग्रहहरूको उपस्थिति हेर्दाखेरि सूर्य मङ्गल अलिकति निच रहनेछन्। दाम्पत्य जीवनको विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। कुनै पनि समस्याहरू नआउलान् भन्न सकिँदैन। कार्तिक महिना 2025 को हामीले यो 2025 को जुन राशिफल छ अक्टोबर महिना, केही प्रकारका उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँका जीवनमा देखिएका छन्। अब पारिवारिक जीवनको कुरा गर्दैछु मैले। पारिवारिक जीवनमा चाहिँ अलिकति कमजोर नै अवस्था देखिन्छ, सम्बन्ध त्यति राम्रो देखिँदैन। किन भन्दाखेरि 27 तारिकसम्म मङ्गलले तपाईँको त्यति राम्रो प्रतिफल दिँदैन। घर परिवारमा तनावको स्थितिहरू बढी हुन सक्ने, त्यो एउटा एकाअर्काप्रति भनाभन हुन सक्ने, माहौल बिग्रन सक्ने सम्भावना रहेको छ। त्यसका कारणले गर्दा पारिवारिक जीवनमा समस्याहरू धेरै देखिएका छन्। बृहस्पतिको कारणले यो महिना नतिजा राम्रै भए तापनि पञ्चम भावको दृष्टि तपाईँको शुभ रहन्छ। यो महिनाको लागि कुराकानी गर्दा पारिवारिक जीवनमा बुद्धिको प्रयोग गर्नु, रिसाउनु भने तपाईँको लागि हानिकारक हुन सक्छ। यो महिनामा आफ्नो शोक स्थिति नतिजाहरू पूर्ण हुन सक्ने, भाइबन्धुसँगको सम्बन्धमा रूपमा हेर्दाखेरि तपाईँको केही न केही राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिएको छ। र शनि दशम भावमा दृष्टि तपाईँको भाइबन्दीसँगको कारक ग्रह हुने, यसले अलिकति समाधानीपूर्वक निर्वाह गरेर अगाडि बढ्नुपर्छ, राम्रो नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ। र सदस्यसँगको सम्बन्धमा केही सहयोगहरू लिनुपर्ने योगहरू छन्। गृहस्थी जीवनमा अलिकति समाधानीपूर्वक अगाडि बढ्नुहोला र तपाईँको लागि यो अवस्थामा तपाईका केही प्रकारका उतार चढावहरू बढी देखिएका छन्। दृष्टिकोणबाट नजरअन्दाज नगर्नुहोला। 27 अक्टोबरपछि मङ्गल ग्रहले चौथो भावमा गृहस्थ जीवनमा अलिकति प्रभावित पारिदिने भयो र तपाईलाई बिजुलीबाट चल्ने सामग्रीहरूमा पनि अलिकति खराब हुने स्थितिहरू देखिएको छ। समझदारी देखाउनु, काम गर्नु, मान सम्मान आदि गरेर अगाडि बढ्नु, सित्तैमा कुनै चिजहरू स्वीकार नगर्नु, दिनचर्यालाई राम्रो बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। पितातुल्य व्यक्तिको सेवा गर्नु, पूजन गर्नु, आशीर्वाद लिनु, गुरुजनहरूको आशीर्वाद लिनुभयो भने हजुरहरूका लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेको छ। तुला राशिका व्यक्तिहरूलाई 2025 को अक्टोबर महिनामा निकै राम्रो प्रतिफल परिणामहरू देखिएका कारणले गर्दाखेरि निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। भाग्य राम्रो छ। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।